आजको यस औपचारिक कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरूमा मेरो नमस्कार। र यस विद्यालयको विद्यालय क्याप्टेनको तर्फबाट र व्यक्तिगत तर्फबाट कक्षा 12 व्यवस्थापन ए को तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यतिका वर्षसम्म, करिब 4 वर्षसम्म मा.वि इत्रामसँगको सँगै यात्रामा सधैँ आफैले इनिसिएसन गरेर कार्यक्रम सञ्चालन गर्दै गर्दा आजको यो कार्यक्रममा आफ्नो यो भूमिका नभएको हुनाले, अन्तिम कार्यक्रम भएको हुनाले कता कता अप्ठ्यारो अप्ठ्यारो महसुस हुँदो रहेछ। अब विदाई कार्यक्रम नै त हो, अब छुट्नु नै त छ। सर्वप्रथम यो विदाई कार्यक्रमलाई अझ विशेष बनाएर यो विदाई हुने क्षणलाई अविस्मरणीय बनाउनको लागि यो विदाई कार्यक्रम आयोजना गरिदिनु भएकोमा कक्षा 11 का साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म यो विद्यालयमा सर्वप्रथम चाहिँ उपस्थित हुँदाखेरि एकदम भारी मन भएको थियो, कस्तो टिचरहरू हुनुहुन्छ होला, कस्ता साथीहरू पर्छन् होला भन्ने त्यो महसुस हुन्थ्यो। अहिले मलाई दोस्रो घरको अनुभूति हुन्छ। कतै घुम्न जानुपर्दा स्कुलकै इनिसिएसनबाट टुरमा जान्छौँ, टिचरहरूको यो फेमिलियर बिहेभियरले गर्दा घरभन्दा पनि हामी स्कुलमा धेरै क्लोज छौँ। बिदाई भन्ने बित्तिकै अलिकति भारी मन छ। यतिका वर्षसम्म सँगसँगै भयौँ, अब औपचारिक रूपमा हामी छुटिनु नै पर्ने हुन्छ, तर यो मात्रै अन्त्य भन्ने होइन। र मेरो लागि अर्को महत्त्वपूर्ण कुरा के हो भने मा.वि इत्राममा 2081 सालमा मैले विद्यार्थी संयोजकको रूपमा एउटा जुन विद्यालयले मलाई जिम्मेवारी प्रदान गरेको थियो, यो चाहिँ मेरो लागि अर्को महत्त्वपूर्ण, मेरो जीवनमा महत्त्वपूर्ण कार्यको रूपमा रहेको छ। यस बखतमा मलाई यो जिम्मेवारी प्रदान गरिदिएर विश्वास गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा सर्वप्रथम त विद्यालय प्रशासन र सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजसम्म यत्रो कार्यक्रमहरू गरियो, अन्तिम यो स्टेजमा यो विद्यालयमा जे भए पनि अन्तिम हो, त्यसैले मैले केही समय लगेर बोल्छु। मलाई विद्यालय क्याप्टेनको जिम्मेवारी दिनुभएकोमा मा.वि इत्रामलाई धन्यवाद। मा.वि इत्रामको प्रशासनले सुरु गरेका नयाँ नियम नियमावलीमा हामी विद्यार्थी साथीहरूको तर्फबाट हामीले गर्न सक्ने सहयोग, हाम्रो विद्यालयको सबैभन्दा महत्त्वपूर्ण गहना भनेको हामी विद्यार्थी नै हो। त्यसैले हाम्रो विद्यार्थी समितिले गर्न सकेको सहयोग हामीले गरेकै छौँ र अपेक्षित नतिजा पनि हासिल गरेका छौँ। विद्यालयको नेतृत्वमा फेरबदल, विद्यालयको धेरै भौतिक चिजहरू, त्यसै गरी विद्यार्थी समितिहरू मार्फत विद्यालयको दैनिक गेट चेक जाँच लगायतका पर्सनल हाइजिनका कुराहरू, जे भए पनि साना साना कुराहरूबाट पनि हामीले सानो सानो परिवर्तन गर्न सम्भव भएका छौँ र त्यो परिवर्तन अपेक्षित रूपमा देखिएको पनि छ। जुन भर्खरै हाम्रो सिद्धार्थ होटलमा भएको कार्यक्रममा हामीले देख्न सक्छौँ, हाम्रो विद्यालय धेरै विद्यालयहरूको उपस्थिति थियो। त्यसमा चाहिँ तुलनात्मक रूपमा को विद्यालय कस्तो हुने देखिन्छ, त्यसमा चाहिँ हामी एकदम पहिलेको तुलनामा धेरै चेन्ज भएको छौँ भन्ने जस्तो लाग्छ। यसको लागि एक त हाम्रो विद्यालय प्रशासनले नियम बनाइदियो, त्यो नियम बनाएर हामीले त्यो नियमलाई पालना गर्न मद्दत गर्नका लागि यो जुन विद्यालय विद्यार्थी समिति निर्माण भयो, त्यो समितिको संयोजकको रूपमा मलाई त्यो जिम्मेवारी विद्यालयले प्रदान गर्यो र यो सम्पूर्ण सफल हुनुमा तपाईँहरूकै हात छ। तपाईँहरूले सहयोग नगरेको भए यो सम्भव हुने पक्कै पनि थिएन। पढाइका अलावा अतिरिक्त क्रियाकलापहरूमा पनि हामी अग्रसर नै छौँ, हुने नै छौँ। आगामी दिनमा पनि अतिरिक्त क्रियाकलापमा मा.वि इत्राम पछि कहिल्यै हुने छैन र आगामी दिनमा अझ अतिरिक्त क्रियाकलापलाई बढावा दिने भनेर हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू एवं प्रधानाध्यापकज्यूले पनि कुरा गरिसक्नु भएको छ। छन् खेलकुद सप्ताह सञ्चालन लगायत राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुने साथीहरूले आगामी वर्षबाट खेलकुदको जर्सी पनि पाउनुहुनेछ। यो कुरा पनि मैले अवगत गराउन चाहेँ। यो सम्पूर्ण कुराहरू तपाईँ हाम्रै सहयोगले सम्भव भएको हो। यसै गरी अब मा.वि इत्रामको शिक्षक वर्गहरूको कुराहरू गर्नुपर्दा इन्डिभिजुअल्ली नाम लिनुपर्ने केही शिक्षकहरू हुनुहुन्छ। त्यसरी नाम लिँदा चाहिँ एउटाको नाम लिँदा अरू छुट्ने सम्भावना हुने भएको हुनाले मैले नाम लिन चाहेन। सम्पूर्ण टिचरहरूको जीवनमा अहम भूमिका छ। हामीले पढाइका अलावा जीवन जिउने मार्गसहित सिकेका छौँ, जीवन जिउने पद्धति तरिका सम्पूर्ण सिकेका छौँ। पढाइ मात्र मा.वि इत्राममा हामीले 4 वर्षको समयमा सिकेनौँ। त्यसै गरी केही टिचरहरूको मेरो व्यक्तिगत जीवनमा पनि एकदम ठुलो प्रभाव छ। यो कुरालाई मैले उठाउन चाहेँ। त्यसै गरी अब आजको बिदाई कार्यक्रमबाट मेरो अनिवार्य अवकाशमा औपचारिक रूपमा नियुक्ति भएको हुनाले आजबाट मेरो पक्कै अनिवार्य अवकाश हुन्छ 12को बिदाई भएबाट। र अब नयाँ नेतृत्वमा चाहिँ कक्षा 11का साथीहरू पुग्नुहुनेछ। नयाँ नेतृत्वमा पुग्नुहुने साथीहरूलाई बधाई शुभकामना सहित सन्देश केही क्षणपछि पनि गर्नेछौँ। र अहिले यहाँबाट पनि भन्न चाहेँ, विद्यालय राम्रो बनाउनुपर्छ, स्कुल हाम्रो हो, जसरी पनि राम्रो हुन्छ। धेरै गुणात्मक परिवर्तन भइसकेको छ, परिवर्तन अझै हुन्छ। त्यसको ज्वलन्त उदाहरण के हो भने अघिल्लो वार्षिक उत्सवमा हामीले केही कुराहरू बुझ्न पाउने अवसर पायौँ। 2055 सालमा मा.वि इत्रामबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका दाइ दिदीहरूले अहिले अक्षय कोष स्थापना गरेर त्यही अक्षय कोषबाट कति धेरै गरिब तथा विपन्न जीवनदार विद्यार्थीहरू लाभान्वित भइराख्नु भएको रहेछ। त्यसले गर्दा त्योबाट पनि हामीले केही कुराहरू सिक्ने अवसर पायौँ र।